सम्पूर्ण साथीहरू नमस्कार, अनएक्सप्लोर नेपाल वानबाट स्वागत गर्न चाहन्छु। आज म तपाईँलाई यो नारायणगढको यो नारायणी नदीमा बन्दै गरेको नयाँ पुल जुन सिग्नेचर ब्रिज निर्माण स्थलबाट तपाईँलाई स्वागत गर्न चाहन्छु। र आजको भिडियो सामग्री यो नारायणी ब्रिज, यो पुरानो ब्रिजको छेउमा बन्दै गरेको नयाँ सिग्नेचर ब्रिजको कार्यस्थलबाट स्वागत गर्दै तपाईँलाई नयाँ भिडियो जानकारी दिँदैछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नेपालको पूर्व पश्चिम राजमार्गको केन्द्रबिन्दु अर्थात् ट्रान्जिट पोइन्ट नारायणगढ र गैँडाकोट जोड्ने नारायणी पुल विक्रम सम्वत 2038 सालमा भारतीय कम्पनीले बनाएको थियो। 44 वर्ष पुरानो यो पुलको समय अवधि नजिकिँदै गएको र जीर्ण बन्दै गएको पुलले ठूला भार क्षमता भएका मालवाहक गाडीको भार धान्न अब मुस्किल पर्ने जोखिम हुने भएपछि नेपाल सरकारले नारायणी नदीमा नयाँ पुल बनाउने परियोजना स्वीकृत गरेको थियो। टुन्डी कन्स्ट्रक्सन कम्पनीलाई ठेक्का सम्झौता भए पनि नेपालकै नमुना पुल बनाउन नक्सा डिजाइन प्रस्ताव योजना भए अनुसार चाइनाको विशेषज्ञ टिमले तयार पारेको सिग्नेचर ब्रिज जुन वारी र पारी टावर पोलमा केबल स्टेड प्रविधिबाट बन्ने नौलो डिजाइन पुल नक्सा लामो समयपछि स्वीकृत भए यता 2082 मङ्सिर पुस महिनामा ठेक्का पाएको कम्पनीले काम सुरु गरेको थियो। नारायणगढ तर्फबाट पाइलिङको कार्यको लागि ग्राभेल डम्पिङका साथै दुईवटा टावर पोलको जग खन्ने काम गरेको थियो र गैँडाकोट पारिपट्टि साइट निर्माण गरी टावर पोलको पाइल फाउन्डेसनको लागि आवश्यक मेटल केज बनाउने कार्य गरिरहेको छ। र अहिले केही दिन यता नारायणगढतर्फ नारायणी नदी किनारमा टावर फाउन्डेसनको लागि ड्रिल मेसिन आएको छ र आवश्यक मेसिनरी सामग्री तयारी अवस्थामा राखिएको देखिन्छ र काम चाहिँ थालनी भएको छैन, कहिलेबाट सुरु गर्छ हेर्न बाँकी छ। अब भने म तपाईँलाई निर्माण स्थलतर्फको भिडियो सामग्री जोड्छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
यहाँनिर हामी केही महिना अगाडि मात्र यो जुन नारायणीमा बन्ने जुन सिग्नेचर ब्रिज छ त्यो टावर, दुईवटा टावर वारी र पारिपट्टिको टावरमा बन्ने जो पुल छ त्यो उक्त पुलको चाहिँ चिनिया विशेषज्ञबाट नक्सा बनाइएको उक्त सिग्नेचर ब्रिजको नक्सालाई नेपाल सरकारले चाहिँ स्वीकृत गरे लगत्तै जुन ठेक्का सम्झौता गरेको टुन्डी कन्स्ट्रक्सन कम्पनीले चाहिँ यहाँ गत महिनाबाट जुन कार्य सुरु गरेको थियो। अहिले हामी देख्छौँ यहाँनिर केही महिना अगाडि सुरु गरेको यो डम्पिङ गरिएको क्षेत्र हो। यो नारायणी नदी यसरी बगिरहेको छ भने नारायणी नदीको कि यो नारायणगढपट्टि साइडबाट यसलाई कार्य थालनी सुरु गरेको छ। अब छेउमा चाहिँ यो पुरानो ब्रिज छ जुन 2038 सालमा बनेको उक्त पुल जीर्ण भइसकेको अवस्था हो र नयाँ यो पुल बन्नको लागि यसरी यहाँनिर यो दुईवटा पुलको चाहिँ यहाँनिर चाहिँ अब जो पिलर छ त्यो बन्नको लागि यसरी पाइलिङ गर्नको लागि यो बेस बनाइएको छ। र यहाँनिर आज देख्छौँ हामी यो विशाल क्रेन छ, यो ड्रिलिङ गर्ने मेसिन। अब यो पुलको चाहिँ अब यो पिलर, टावर पिलर बनाउनको लागि यो फ्रेम पनि अगाडि देख्छौँ र यो ड्रिलिङ मेसिन यहाँनिर चाहिँ रहेको छ। र त्यसको लागि अब यहाँ यो निर्माण स्थलमा अब कार्य सुरु हुन गइरहेको छ र यहाँ सामानहरू चाहिँ यहाँ ल्याएर राखिएको रहेछ र काम चाहिँ सुरु गरिएको छैन। यी मेसिनरी औजारहरू चाहिँ यो स्थलमा आजबाट चाहिँ गत एक दुई दिन अगाडिदेखि यो राखिएको रहेछ। यसको निर्माण कार्य चाहिँ सुरु भएको छैन, किन हो त्यो चाहिँ थाहा भएन। र यसको साइडमा चाहिँ यसको केजहरू निर्माण भइरहेको छ।
जुन केज चाहिँ अहिले
गैँडाकोट पारिपट्टि साइट निर्माण गरी उक्त स्थलमा चाहिँ अब केजहरू, यो स्टिल रडको केज चाहिँ बनाउने कामहरू अहिले भइरहेको छ उक्त स्थलमा। र चाहिँ यहाँ यो पाइलिङ गरिएको क्षेत्रमा दुईवटा पिलर जुन चाहिँ पाइलिङको लागि फाउन्डेसन यहाँनिर खनिएको छ।
उक्त क्षेत्रमा यो ड्रिलिङ मेसिनबाट अब यो ड्रिल गरिकन अब यहाँनिर यो पिलरको फ्रेम चाहिँ यहाँ फलामको हामी देख्छौँ। अब यसमा चाहिँ उक्त रड केसलाई राखेर अब त्यसमा सिमेन्ट भरेर यसको पिलर अप गर्ने कामहरू सायद अब अलिक केही दिनमा नै सुरुवात हुन्छ होला भन्ने लाग्छ। अब यहाँनिर चाहिँ विशाल यो पिलरको चाहिँ फ्रेम चाहिँ हामी देख्छौँ फलामको, यहाँ यसरी राखिएको छ। यो चाहिँ पिलर बन्ने चाहिँ क्षेत्र हो यो। यो यहाँनिर चाहिँ धेरै विशाल एरियामा चाहिँ अब यो खाडल बनाइएको छ। अब यहीँनिर ड्रिलिङ गर्ने हो यो दुईवटा पोल रहने टावर रहने चाहिँ अब यो क्षेत्रमा हो। यहाँ अर्को चाहिँ टावरको पिलर चाहिँ यहाँ बन्छ, दुईवटा छ। अब यहाँनिर चाहिँ त्यो विशाल यो क्रेनले यहाँ ड्रिल गरेर चाहिँ अब यो पिलरको लागि बनाइने संरचना अब यहाँ फाउन्डेसन पाइलअप गर्ने कामहरू अब यहाँ सुरु हुन्छ अबको केही दिनमा नै।
420 मिटर लम्बाइको बन्ने उक्त सिग्नेचर ब्रिजमा 12 मिटरको चौडाइ, त्यसमा दुईवटा लेन र पैदल मार्ग रहनेछ भने 1 अर्ब 68 करोडको लागतमा 36 महिनाभित्र अर्थात् 3 वर्षभित्र सम्पन्न गर्ने गरी यो कार्य अगाडि बढेको छ।
दर्शकवृन्द, तपाईँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै ताजा भिडियो सामग्री अर्को एपिसोडहरूमा पनि राख्नेछु। तबसम्मलाई बिदा चाहन्छु। मेरो च्यानललाई हेर्दै गर्नुहोला।